Happy birthday, happy birthday to you, happy birthday to you. तिमीलाई जन्मदिनको शुभ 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 कामना छ, शुभकामना छ, शुभ कामना छ। ह्याप्पी बर्थडे कति मिठो शब्द है, कति राम्रो अभिव्यक्ति। तिमीलाई जन्मदिनको शुभकामना छ, अति नै राम्रो शुभकामना, कति मिठो छ है। तर यो प्रत्येकको जीवनमा प्रत्येक वर्ष आउँछ भन्न सकिँदैन। तर जसको जीवनमा ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना छ तिमीलाई भन्ने शुभकामना प्राप्त गर्दछन्, तिनीहरू अति नै सौभाग्यशाली मानिन्छन्। तपाईँले यस वर्षको जन्मदिन मनाउनु भयो, तपाईँले शुभकामना प्राप्त गर्नुभयो, यति गर्नु भएको छैन भने गर्दै हुनुहुन्छ हो, तर हामीलाई थाहा छैन आउँदो वर्ष जन्मदिनको शुभकामना हामीले प्राप्त गर्न सक्छौँ या सक्दैनौँ। That's why it's important. के तपाईँ भावुक हुनुभयो? छोडिदिनुहोस् यस्ता कुराहरू। Don't worry. Now let's enjoy watching the excellent wishes made by the student of class 7. अति नै 10वटा राम्रा एक्सलेन्ट एक्सप्रेसन्सहरू, विसेसहरू यहाँ एउटा सानो नानीले तयार गरेकी छन् र तपाईँले यसलाई वाच गर्नुहोस्, स्टडी गर्नुहोस् अनि अब्जर्भ गर्नुहोस् र यसबाट तपाईँले एक वा दुई यस्ता एक्सलेन्ट विसेसहरूलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। यानि कि रिटन फर्ममा, तपाईँले रिटन फर्ममा लेख्दै हुनुहुन्छ भने अलि डिफ्रेन्टली हामी ह्याप्पी बर्थडेको ठाउँमा है यी सेन्टेन्सहरूले हामी त्यसलाई रिप्लेस गर्न सक्छौँ। तर तपाईँले भर्बल्ली भन्दै हुनुहुन्छ अर्थात् मौखिक रूपमा भन्दै हुनुहुन्छ भने यी एक्सप्रेसन्सहरू तपाईँले एक्सप्रेस गर्नुपर्छ भन्ने कुरो केही पनि छैन। तर रिटन फर्ममा लेख्दै हुनुहुन्छ भने यी तपाईँले विसेसहरूलाई युज गर्न सक्नुहुन्छ है त। अब आउनु सुन्नुहोस्।
Wishing you many, many happy returns of the day. Happy birthday. Wishing you many more candles to blow. I wish a fabulous birthday. May God bless with you happiness in your life. Happy birthday. May you live long with happiness, success and prosperity. Happy birthday. May you get the best of everything in your life. Happy birthday. All your dreams and wishes come true. Have a fabulous birthday. I hope all your dreams and wishes come true. I pray God your life is filled with happiness, success and prosperity. Happy birthday. Thank you.
यी सानी नानीले एक्सप्रेस गरेका विशेषहरू तपाईँले अवश्य पनि अध्ययन गर्नुभएको छ र त्यसबाट इन्जोय पनि लिनुभएको छ, मलाई त्यस्तो विश्वास छ। र तपाईँले त्यसलाई ती भिडियो र ती विशेषलाई हेर्दै गर्दा के कुरा थाहा पाउनु भएको छ भने अवश्य पनि ती सेन्टेन्सेसहरू ओपनिङ भएका छन् केबाट त? विसिङ युबाट हामीले सुरु गरेका छ अथवा विसिङ युबाट हामी सुरु गर्न सक्छौँ। एउटा त्यसै तपाईँले बुझ्नुभएको छ। जस्तै यहाँदेखि हेर्नुहोस्, विसिङ युबाट सुरु गर्न सक्नुहुन्छ, I wish युबाट सुरु गर्न सक्नुहुन्छ। त्यस्ता खालका एक्सप्रेसन्सहरू त्यहाँ देख्नुभएको छ। र नेपालीमा पनि तपाईँले त्यसको ट्रान्सलेसनहरू हेर्नुभएको छ, त्यसको अर्थ के हुन्छ। ती सेन्टेन्सहरू मैले यहाँ साबर लिएर चाहिँ बनाएको छु। यसरी विसिङबाट सुरु गर्न सक्नुभयो, विसिङ युबाट, अनि I wish युबाट तपाईँले सेन्टेन्स ओपनिङ गर्न सक्नुहुन्छ। मे you, मे भनेको अति राम्रो वर्ड है, कसैलाई आशीर्वाद दिनको लागि अति राम्रो वर्ड हो मे। मेबाट तपाईँले मे युबाट सुरु गर्न सक्नुहुन्छ। यसै गरी I pray to गडबाट तपाईँले सेन्टेन्स बनाउन सक्नुहुन्छ। I pray to God, मैले भगवान्को प्रार्थना गर्दछु, यसबाट सेन्टेन्स बनाउन सकिन्छ। जसरी यहाँ तपाईँले यो रेड लागेको अन्डरलाइन गरेको चाहिँ वाक्यांशहरू छ है, यसबाट तपाईँले सुरु गर्न सक्नुहुन्छ। अनि यसै गरी तपाईँले मे you ह्याभबाट प्रयोग गर्न सक्नुहुन्छ है, मे you have. अब मे you ह्याभमा फर्कदा मे you have ड्यास अनि बर्थडे है। यो बिचमा तपाईले जस्तै यहाँनिर एउटा सेन्टेन्स देख्नु भएको छ, यो expression may you have a pleasurable birthday। प्लिजएबलमा तपाईले जुनै पनि वर्ड राख्न सक्नुहुन्छ है, र मेबाट दिँदा अति राम्रो हुन्छ। अब कस्ता कस्ता वर्डहरू ह्याप्पी न्यू इयरबाट तपाईले त्यस्ता वर्डहरू मैले राखिदिएको छु, त्यसबाट तपाईले ती वर्डहरूलाई चाहिँ त्यहाँ राख्न सक्नुहुन्छ, सापटी लिन सक्नुहुन्छ। र यहाँ पनि मैले केही वर्डहरू भन्दैछ, अब आउनुहोस् है त एकछिन ती वर्डहरूको बारेमा सुनौँ। तपाईले यहाँनिर यो ड्यासमा यो प्लिजेबलमा तपाईले जे पनि राख्न सक्नुहुन्छ। कस्ता वर्डहरू त अति उत्तम, अति सुन्दर, अति मिठा वर्डहरू तपाईले विसिङ बेस्ड वर्डहरू राख्न सक्नुहुन्छ है। ती वर्डहरू जस्तै असम राख्न सक्नुहुन्छ है, अति राम्रो राख्नु भन्ने अर्थ दिन्छ। अनि प्रस्परस राख्न सक्नुहुन्छ, अर्थात् समृद्धिशाली भनेर। ह्याप्पी राख्न सक्नुहुन्छ, खुसी, वन्डरफुल राख्न सक्नुहुन्छ त्यसको ठाउँमा है। अति के अचम्मित, अनौठो खालका, अनौठो खालको भन्ने राख्न सक्नुहुन्छ। मार्भलस, शानदार भन्ने वर्ड राख्न सक्नुहुन्छ। मार्भलस, एक्सलेन्ट राख्न सक्नुहुन्छ, अति उत्तम भन्ने राख्न सक्नुहुन्छ। ग्रेट राख्न सक्नुहुन्छ, भव्य। इमेजिङ राख्न सक्नुहुन्छ, अनौठो भन्ने वर्ड राख्न सक्नुहुन्छ तपाईले, इमेजिङ राख्न सक्नुहुन्छ। अनि चाहिँ हामीले प्लिजेबल राखिसक्यौँ है। यस्तै यस्तै यस्ता धेरै वर्डहरू छन्। जस्तै जोयफुल राख्न सक्नुहुन्छ तपाईले है, आनन्दित भन्ने वर्डहरू राख्न सक्नुहुन्छ। अनि म्याग्निफिसेन्ट राख्न सक्नुहुन्छ है त, भव्य, त्यसको अर्थ। यस्तै यस्तै वर्डहरू राख्न सक्नुहुन्छ। अन्यहरू जस्तै एक्स्ट्रा अर्डिनरी राख्न सक्नुहुन्छ है, असामान्य, फरक खालको है। एक्सेप्सनल राख्न सक्नुहुन्छ, फरक खालको है। जोयफुल राख्न सक्नुहुन्छ, सुखद है। यस्ता वर्डहरू तपाईले यहाँनिर राख्न सक्नुहुन्छ। यस्ता वर्डहरू एकदमै सुन्दर वर्ड, अति मिठा वर्डहरू तपाईले कलेक्सन गरेर है तपाईले प्रयोग गर्न सक्नुहुन्छ विसिङको लागि है, शुभकामनाको लागि यस्ता वर्डहरू हामीले इङ्ग्लिसमा प्रयोग गर्न सक्छौँ। र यी वर्डहरू ह्याप्पी बर्थडेमा हामीले युज गर्ने वर्डहरू यति मैले भनिदिएको छु। र यी वर्डहरू तपाईले स्पेलिङ अनि त्यसको मिनिङ, नेपाली अर्थहरू खोज्नुभयो भने ह्याप्पी न्यू इयरको तपाईले भिडियो लेसनमा पाउन सक्नुहुनेछ र तपाईले त्यहाँबाट साभार गर्नुहुनेछ यस्ता वर्डहरू। र आज यो अति नै इम्पोर्टेन्ट टपिक थियो, मलाई त्यस्तो लाग्दछ कि हामीले प्रत्येक पलहरूलाई ह्याप्पी बर्थडे भन्नुपर्ने हुन्छ र हामीले पनि ह्याप्पी बर्थडे हाम्रो लागि पनि हामी के गर्छौँ त, प्राप्त गर्नुपर्ने हुन्छ। मलाई विश्वास छ तपाईले एकदमै महत्त्वपूर्ण रूपमा लिनुभएको छ। हाम्रो च्यानल अथवा यस च्यानललाई तपाईले फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, तपाई नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोस्, वाच गर्नुहोस्, लाइक गर्नुहोस् है।